हामी फाइनल्ली ताजमहलको भित्र प्रवेश गरिसकेका छौँ यति बेला।
भारतको पर्यटकीय क्षेत्रमध्ये सबैभन्दा धेरै पर्यटकहरू आउने ठाउँ आगराको ताजमहल जाँदैछौँ र यहाँको बाटो बडा आनन्दको बाटो छ। सर्भिस लेनसम्म जोड्दाखेरि 10 लेनको 10 लेनको बाटो छ यहाँ। यो बाटोमा एकदमै तीव्र गतिमा गाडीहरू दौडिरहेका छन् र यही बाटो हुँदै हामी पनि अहिले चाहिँ आगरा ताजमहल जाँदैछौँ र त्यहाँको बाटोको दृश्य, त्यो ठाउँ सबै कुराहरू तपाईँलाई देखाउँदै देखाउँदै आगरा पुग्नेछौँ।
यहाँबाट अब नोएडा सुरु भइसकेको छ। नोएडा गाजियाबादको रोडबाट हामी अगाडि बढिसकेका छौँ। अब
In 300 meters, use the left lane to take the Noida Greater Noida Expressway.
यहाँबाट लखनऊ 349 किलोमिटर छ, कानपुर 291 किलोमिटर छ भने अलीगढ 95 किलोमिटर रहेछ यो ठाउँबाट। यहाँनिरबाट अन्डरग्राउन्डबाट छिरेर ताजमहलतिर चाहिँ प्रवेश गर्दैछौँ। हामी यति बेला आगरा चोकबाट ताजमहलतिर यात्रा गरिरहेका छौँ। भाइ साहब, ये ताजमहल क्या है, यसका महत्व क्या है?
ताजमहल का क्या है, ताजमहल सन 1631 में बनना स्टार्ट हुआ था, सन 1653 में पूरा हुआ था। इसे 22 साल लगे थे पूरे ताजमहल को बनाने में। 20,000 मजदूरों ने काम किया था। और ताजमहल के 4 मीनारें हैं, चारों सीधा नहीं है, वो इसलिए है कोई भूकंप वगैरह आता है तो वो उस पर वाइट बिल्डिंग पे ना गिरे। लेकिन वो चीज आप अंदर देखेंगे ना तो आपको अच्छा लगेगा।
आगरा चोकमा पुगिसकेपछि म तपाईँलाई ताजमहल घुमाइदिन्छु, तपाईँहरूको गाइड गर्छु भनेर यस्ता मान्छेहरू चाहिँ पछि लाग्ने गर्दछन् र यिनीहरूले ताजमहल घुमाउनु भन्दा पनि मान्छेलाई प्रलोभनमा पारेर त्यहाँका सपिङ सेन्टरहरूसँग कमिसन खाएर, मिठाई पसलेहरूसँग चाहिँ कमिसन खाएर त्यो व्यापार गर्नतिर चाहिँ मोड्न सक्छन्। ताजमहल घुम्न जाँदाखेरि यस्ता मान्छेहरूसँग सजग हुनुपर्दछ। आगराको लाल किल्ला पनि देख्न सक्छु त्यता। हामी फाइनल्ली ताजमहलको यो पार्किङमा आइसकेका छौँ। पार्किङमा गाडी पार्किङ गरेर अब टिकट लिने ठाउँतिर जाँदैछौँ। टिकट काट्ने ठाउँनिर आइसकेका छौँ। यहाँ पर्यटक सहायता कक्ष भनेर पनि लेखिएको छ र हामीले यहाँबाट टिकट लियौँ र यहाँ प्रवेश स्थानतिर आइसकेका छौँ। हाम्रो टोली यता हुनुहुन्छ। ताजमहलको भित्र छिर्दैछौँ हामी। हामी यति बेला शाही दरवाजा रोयल गेटनिर आइसकेका छौँ।
11 + 11 बराबर 22, इस बात को बताते हैं कि ताजमहल 22 साल में कंप्लीट हुआ। हाँ, ले लो ले लो।
शाही दरवाजा रोयल गेटबाट भित्र छिर्दैछौँ हामी यति बेला।
फ्लावर देख रहे हैं, इस पे फूल पत्तियाँ सब स्टोन्स हैं ये सारा।
हामी फाइनल्ली ताजमहलको भित्र प्रवेश गरिसकेका छौँ यति बेला।
किलोमीटर की दूरी पर है।
व्हाइट मार्बल जिसका ये ताजमहल बना, ये मंगाया गया था मकराना से। मकराना जयपुर के पास एक शहर है राजस्थान के अंदर, यहाँ से 350 किलोमीटर दूर है। शाहजहाँ जो कि मुगल एम्पायर था इंडिया का, जिसने ताजमहल बनवाया था, उसका 3 बेगम था शाहजहाँ का। पहला था अकबरी बेगम, दूसरा फतेहपुरी बानो, तीसरा मुमताज। तो जो पहला बेगम था उसका कोई बच्चा नहीं था, दूसरा था फतेहपुरी बानो, उसका भी कोई बच्चा नहीं था। जहानारा और 4 बेटों में से दारा शिकोह, चार पूजा, औरंगजेब और मुराद। तो औरंगजेब ने अपने तीनों भाइयों का कत्ल कर दिया था राजा बनने के लिए। तो 1630 में मुमताज का डेथ हो गया। ताजमहल स्टार्ट हुआ 1631 में और कंप्लीट हुआ 1653 में, 22 ईयर्स में।
मुमताजको मृत्यु पश्चात उनको शोकमा सम्झनामा शाहजहानले बनाएको यो ताजमहल र यो भारतको अर्थतन्त्रभरि सब लगानी गरेर बनाएको यो ताजमहल। र यो बनाइसकेपछि फेरि यो सेतो ताजमहल हो भने कालो ताजमहल भनेर फेरि यसको छाया पर्ने ठाउँमा त्यहाँ अर्को ताजमहल बनाउँदै थिए। यो थाहा पाइसकेपछि उनको छोराले बाउलाई भारतको अर्थतन्त्र सबै डामाडोल गराउने भयो भनेर चाहिँ उनलाई गिरफ्तार गरेर लाल किल्लामा लगेर थुनेका थिए। यसको इतिहास चाहिँ किंवदन्ती त्यस्तो रहेको छ। ताजमहलको छेउबाट यसरी यमुना नदी बगेको हामी देख्न सक्छौँ। ताजमहल पुरै एक राउन्ड मारेर हामी चाहिँ फर्किँदैछौँ। रात पनि पर्न थालिसक्यो। अब ताजमहलभित्र लगभग खाली हुँदैछ। भारतको सबैभन्दा पर्यटकहरू आउने ठाउँ ताजमहलमा आज हामी यहाँ आएर घुमेर यसलाई एक राउन्ड मारेर सबै कुरा अवलोकन गरेर भ्याइसकेका छौँ। यसको महत्त्वको विषयमा, यसको कसरी यसको चाहिँ सुरुवात भयो, कसरी स्थापना भयो र यसले कसरी पर्यटन प्रवर्धन र भारतको समृद्धिको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने विषयमा मैले पहिला कुरा राखिसकेको छु। अब रात पनि पर्न थालिसक्यो, त्यसकारण हामी यहाँबाट बिदा हुँदैछौँ। र नयाँ नयाँ ठाउँ र महत्त्वपूर्ण ठाउँको यस्तै यस्तै भिडियो हेर्न चाहिँ यदि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न हार्दिक अनुरोध गर्दछु। र यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट गर्न र सबै माझ पुर्याउन सेयर गर्न नबिर्सिनु होला। यति बेर हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्ते।